छन् त्यो एउटा चाहिँ प्रकृतिले बनाएका रङ्गहरू, विविधताहरू त्यहाँ देख्न पाइन्छ।
हामीले महसुस गरेको प्रयोग गर्ने रङ्ग त्यही फुलबाट।
विकृतिको रूपमा यो चाहिँ केमिकल रङहरू आए, त्यो केमिकल रङहरूले हाम्रो त्वचालाई नोक्सान गर्ने छँदैछ, हानि पुर्याउँछ, त्वचालाई हानि पुर्याउँछ, हाम्रो केशलाई हानि पुर्याउँछ र हाम्रो प्रकृतिलाई हानि पुर्याउँछ। हाम्रो पानी दूषित हुन्छ, हाम्रो हावा दूषित हुन्छ, हाम्रो सम्पूर्ण वातावरण दूषित हुन्छ। त्यसले गर्दा यी केमिकलवाला रङ्गहरूलाई हटाएर हामीले एउटा प्रकृतिबाटै आएका प्राकृतिक रङ्गहरूले होली खेल्नुपर्छ, प्राकृतिक रङ्गहरूको सगुनहरू दिनुपर्छ भन्ने यो सन्देशको निमित्त चाहिँ सम्बन्धित निकायले र साथसाथै व्यक्ति पनि जागरुक हुन आवश्यक छ होइन। अहिले त विभिन्न समूहहरू छन् है, त्यो समूहले खेल्दा पनि त्यही केमिकलवाला रङ खेलिदियो भने त सन्देश के गयो त? त्यसकारण जो व्यक्तिहरू विशिष्ट छन्, आदर्श छन् होइन, उच्च तहका छन् र तपाईँहरूको जस्तो यो मिडियाहरू छ, मिडियामा पनि होली खेल्ने चलन हुन्छ होइन, त्यहाँका समूहहरू मिलेर खेल्ने चलन हुन्छ। ती सारा व्यक्तिहरूले खेल्ने होली कस्तो हुनुपर्छ त भन्ने खालको कुराहरू छ। अब रङ्ग कहाँबाट ल्याउने, कसरी ल्याउने, म रङमै अलिकति जान्छु होइन। एउटा त विभिन्न फुलहरूको धुलोहरू हामीले सङ्कलन गर्न सकिन्छ, ताजा फुलबाट पनि गर्न सकिन्छ र सुकेका फुलहरू पातहरूबाट पनि हामीले रङहरू तयार गरेर त्यसको होली खेल्न सकिन्छ होइन। अर्को कुरा चाहिँ कस्तो छ भनेदेखि जस्तो टिका बनाउँदाखेरि हामीले अबिरले खेल्छौँ। अबिर कसरी बनाउनुपर्छ भन्दाखेरि शुद्ध बेसारहरू, शुद्ध बेसार, हलेदो, काँचो हलेदो छ भनेदेखि चोक अमिलोमा डुबाएर सुकाउँदा त्यो रातो हुन्छ र बेसार सुकिसकेको पनि शुद्ध हामीसँग छ भनेदेखि त्यसमा अमिलो हालेर कागती निचोरेरै त्यसलाई सुकाउँदाखेरि पनि त्यो रातो रङ हुन्छ। हामीले अबिरको रूपमा त्यसरी प्रयोग गर्छौँ, त्यसलाई रचना भनेर भनिन्छ। रचना बजारमा किन्दा अलिकति अबिरहरूभन्दा महँगो पर्छ, किनभनेदेखि यो हलेदोबाट बन्नु पर्यो, बेसारबाट बन्नु पर्यो। त्यसले गर्दा यसले चाहिँ त्वचा मैत्री पनि हो, त्वचालाई राम्रो गर्छ, सौन्दर्य वृद्धि हुन्छ। हलेदोको उनै के छ भनेदेखि यो रङ्ग निखार्ने, त्वचाको रङ्ग निखार्ने पनि यो रङ तत्त्व हो, सर्वौषधि हो, सबैको निमित्त यो औषधि हो भन्ने खालको सन्देश दिने यो रचनाबाटै हामीले पूजा गर्ने पनि त्यसैले हो, टिका लाउने पनि त्यसैले हो होइन, र चाहिँ हामीले होली खेल्न पर्ने पनि त्यसैले हो।